हनुमान वाटिका, हनुमान वाटिका यो स्याङ्जामा छौँ अहिले हामी चाहिँ।
हनुमानको मन्दिर, सीताराम मन्दिर,
यहाँ चाहिँ नि यो जटायु भन्छन् क्यारे। यतातिर यो मृगहरू यो उहरू जम्मै छ होइन। ल गुरुआमाहरू आइपुग्नु भएको छ यहाँ। ल यहाँबाट चाहिँ यो गुल्मीको यो पुल पनि राम्रो देखिँदो रहेछ। ल जय हनुमान, जय हनुमान। ल यहाँबाट यो पुल पनि दामी राम्रो देखिँदो रहेछ है। ल जय हनुमान, जय हनुमान। ल
हनुमान गणेशजी,
ल हनुमान चाहिँ यहाँ ढुङ्गामा चाहिँ मूर्ति बनाएर राखेको रहेछ। जय श्री राम, जय हनुमान। ल
हनुमान वाटिका।
ल गुरुबा, यो वाटिकाको विषयमा केही बताइदिनुहुन्छ कि?
यो सदियौँदेखि भगवान ऋषिकेश स्वयं व्यक्त भगवान ऋषिकेश यस रूरू क्षेत्र धाममा गण्डकीमा भगवान प्रादुर्भाव हुनुभयो।
हजुर हजुर।
त्यसै सन्दर्भमा भगवानको चरण कमलको पुकार गर्दै ध्यान गर्दै हनुमानजी यहाँ पनि सदैव यो शिलामा विराजमान हुनुहुन्छ।
ए
र यतातिर गएर सीताराम भगवान पनि यहाँ दिव्य रूपमा विराजमान हुनुहुन्छ। उता माथितिर शालग्राम शेषको छत्रमाथि रहनुभएका विशाल कृष्ण गण्डकीमा स्वयं प्राप्त हुनुभएका शिला यहाँ हुनुहुन्छ। यसरी यो क्षेत्रको शोभा बढाइरहेको छ। यो स्याङ्जा जिल्लाको गण्डकीको तटमा रहेको यो हनुमान वाटिका, यो चाहिँ कालीगण्डकी गाउँपालिका अन्तर्गतको, हजुर, यो छिस्दी भन्ने ठाउँ हो यो।
यो कुन गाउँपालिका पऱ्यो गुरुबा? यो कालीगण्डकी गाउँपालिका। ए के भन्नु, के ठाउँ?
र छिस्दी भन्ने ठाउँ बडा राम्रो स्थानमा रहेको छ।
सिस्दी।
यतातिर रिडी बजार, बडा पुरानो बजार, यहाँ व्यापारिक केन्द्र पनि हो यो क्षेत्रको। र यो क्षेत्रको अत्यन्त यहाँ कालीगण्डकी करिडोर अहिले यो कुराला नाका सम्म, हजुर, यो कालीगण्डकी करिडोरको यो कुराला नाकासम्म चिन जोड्ने यो चाहिँ बाटो रहेको छ।
कालीगण्डकी करिडोर पर्छ यो? ए ए ए भनेपछि
अब यो अहिले यहाँसम्म पिच भइरहेको छ।
हजुर
यहाँबाट बागलुङ लगभग 80-85 किलोमिटरमा बागलुङ पर्छ।
हजुर
यता यो पारी त्यहाँ संस्कृत पाठशाला 117 वर्ष पुरानो तिनधारा, काठमाडौँको तिनधारा संस्कृत पाठशाला पछिको यो चाहिँ संस्कृत पाठशाला हो।
हजुर हजुर हजुर
माथि संस्कृत विद्यापीठ रहेको छ, रूरू संस्कृत विद्यापीठ रहेको छ।
हजुर।
यसरी यो चाहिँ धार्मिक, ऐतिहासिक र पौराणिक क्षेत्रको दृष्टिकोणले अत्यन्त महत्त्व रहेको छ।
अनि हाम्रो ऋषिकेश त भइहाल्नुभयो। ऋषिकेशको चाहिँ अब ऋषिकेशको त भयो, अब हामी त्यहीँ छौँ।
यहाँ चाहिँ भगवान देवत्त ऋषि उहाँ पारी हुनुहुन्छ।
हजुर
देवत्त ऋषिले घनघोर तपस्या गरेर अनि जब स्वर्गबाट चाहिँ अप्सरा आएर उनको तपस्या भङ्ग गर्नको लागि तिनी अप्सरा आइन्। उनले तपस्या भङ्ग गरिसकेपछि उनी गर्भिणी भइन्। गर्भिणी भइसकेपछि उनीबाट एउटी कन्या जन्मिन् र तिनै कन्याले भगवान ऋषिकेश भगवानको प्राप्त गर्नको लागि उनले घनघोर तपस्या गरेर भगवानलाई स्वयं प्राप्त गरिन् र भगवानले आएर वरदान माग भन्दाखेरि भगवान यहाँ ऋषिकेश रूपले सदा सर्वदा यहाँ विराजमान हुनु पर्यो प्रभु भनेर उनले त्यो माग गरेको हुनाले उनी भगवानको यस स्थानमा सदैव भगवानको चाहिँ मैले सदैव भगवानको पुकार गर्न पाऊँ, भक्ति गर्न पाऊँ भनेको हुनाले भगवानले पनि तथास्तु भनिदिई बक्सियो र उनैको नामबाट, तिनी कन्याको नामबाट यो रूरू क्षेत्र भनेर यहाँ रह्यो र भगवानलाई उनले चाहिँ प्राप्त गरेर भगवान गण्डकीमा शालिग्राम रूपमा आउनुभयो। अहिले पनि भगवान विराजमान हुनुहुन्छ। यसरी 600 वर्ष पुरानो भगवानको यहाँ दिव्य मन्दिर रूरू क्षेत्र धाममा भगवान ऋषिकेश भगवानको रहेको छ र जहाँ चाहिँ हामीले आज यो हजुरहरू स्वयं चाहिँ यो श्रीमद् भागवत पाठ पारायण गर्नको लागि, सप्ताह गर्नको लागि हजुरहरू पनि विराजमान हुनुहुन्छ। यसबाट हाम्रो मधुसूदन गुरु आएर स्वयं यो श्रीमद् भागवत रसामृत गराइरहनु भएको छ। दिव्य यो श्रीमद् भागवत यहाँ चलिरहेको छ। यसरी समग्रमा अब यो धाममा उहाँ आमाले एकदम उहाँको सत्सङ्कल्पमा, के अरे आमाको नाम माधवी आमाजीको चाहिँ सत्सङ्कल्पमा यहाँ चाहिँ यो भएको छ। उहाँहरू गुरुआमाहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। यसरी समग्रमा अब बडा यहाँ आनन्द दिव्यानुभूतिको अनुभव भइरहेको छ। जय हो, मङ्गल हो क्षेत्र धाम, जय हो।
जय होस्। ल गुरुबा धन्यवाद।
गण्डकीको प्रवाह पनि अत्यन्त विशाल रूपमा गण्डकी बगेकी छन्।
आज अलि राम्रो देखिया छ।
गण्डकी र रिडी दुईटा नदीको सङ्गम स्थल हो यो। ऋणी नाम गरेकी नदी पनि ऋणमोचनी नदी भनिन्छन्। देवऋण, ऋषि ऋण र पितृ ऋण, ऋणी भन्दा भन्दै रिडी भएको अपभ्रंश भएर त्यस कारण देवऋण, ऋषि ऋण र पितृ ऋण तिनै ऋणबाट मुक्त हुने भएको हुनाले ऋणमोचनी नदी भनिन्छ।
ए ऋणी हो, खास ऋणी हो। ए ए
र यहाँ गण्डकीमा नुहाएर 3 रात्रिसम्म जसले बिताउँछन् र भगवानको दर्शन गर्छन् भने इहलोकमा सुगन्ध मुक्ति प्राप्त हुन्छ भन्ने यस्तो दिव्य बाराह पुराणमा यसको उल्लेख भए अनुसार अब यो दिव्य धाममा यहाँहरू पनि पाल्नुभयो। यसबाट हजुरहरू सबैको कल्याण होस्, हजुरहरूका पितृहरूको पनि कल्याण होस्, मङ्गल होस्। जय हो, जय जय श्रीमन्नारायण श्री हरि।
जय होस्, जय होस् गुरुबा, जय होस्।